बोल्नु हुँदैन भन झन्।
झन् यही हो तयारी।
हरियो बनाउने, हरियो बनाए पछाडि मन आनन्द मन।
हरियो वन नेपालको धन। हो हो। अनि यहाँ चाहिँ हैन, यहाँ चाहिँ मेयरहरूको साम्पाङ राईज्यूको प्रतिमा बस्नेछ। पाइप तान्दै हेरेको कि गिटी कुट्दै। उकालीमा अघि अघि ओह्रालीमा पछि पछि कोही छैन। पछि त हेर्नुहोस् त म मात्रै छु कि। बोट बिरुवा रोप्नुपर्छ, नेपालको धन हरियो वन भनेर। ओहो my God, यो जङ्गलको बिचमा यो पुरा सुनसान ठाउँमा यति राम्रो सिँढी चाहिँ के को लागि बन्ने?
त्योभन्दा अगाडि पनि बिरामी नै थियो कि यो अहिलेको यो भाइरल रहेछ कि
त्यो अब
ए
हो, प्राय सबैलाई छ है।
रुगा खोकी अनि एकदमै साह्रो बनाइरहेको थियो।
ओहो
प्रोग्रामै गर्नु सकिँदैन होला भनेर, तर प्रोग्राम गर्न चाहिँ सक्थ्यो।
हजुर,
त्यसपछि चाहिँ निकै साह्रो बनायो।
गाह्रो गरेछ।
हिजो बेलुका त आज उठ्नु सक्दिनँ होला भनेको, उठ्नु चाहिँ सक्थ्यो। खोकी आउने, खोकीपछि छाती कस्तो
ओहो ओहो दुख्ने।
दुख्ने हो
दुख्ने क्या त्यस्तो। अनि र पनि अहिले पनि म त्यो झिम झिम बनाइरहेको छु होला।
त्यो औषधिले,
अनि त्यही भएर सबै बिरामी, अमृता पनि बिरामी, नानी पनि दुई दुईचोटि हस्पिटल
र पनि आफूले नहेरी है।
ओहो
पुऱ्याएर आएको अहिले।
ओहो, भनेपछि त किन यहाँ देखिनु भएन?
तल पनि जाने माथि पनि जाने के त्यो दुइटै। अहिले फेरि त्यस्तै रहेछ नानीहरूको त, भमिट पनि गर्ने अनि फेरि
ए ओहो एकदम साह्रो फेरि त्यो चाहिँ एकदम समस्या।
पखाला पनि लाग्ने।
पखाला पनि लाग्ने, प्रायः धेरैले त्यस्तो रहेछ।
ए ओहो
त्यो सबैले नानीले हाम्रोले पनि भेटिहाल्यो।
केले जस्तो लाग्यो दाइ, के भन्ने आयो रिपोर्टमा चाहिँ? चिसोले हो कि?
त्यो चिसोले पनि प्रायः अहिले यो मौसम चेन्ज हुँदाखेरि नानी सबैलाई त्यस्तो रहेछ, धेरैलाई
हजुर। ए ए
ए
त्यो समस्या रहेछ। र अनि अलिक भइरहेछ यहाँ भाइहरूले गर्छ, ढुक्कै भइरहेछ।
हो, अब त होइन धेरैभन्दा धेरै उहाँहरूले जानी पनि सक्नुभयो होइन, अब तपाईँ नहुँदा पनि।
होइन मैले उहाँहरूलाई यसो है भने डिजाइन दिएछु, उहाँहरूले गर्ने हो, खुटुखुटु गर्ने काम छ कि, त्यस्तो समस्या छैन।
भनेपछि स्वास्थ्यलाई
घरिघरि बिगारिदिन्छ नि त्यति मात्रै हो कि।
अलिक ख्याल राख्नु होला है, फ्यामिली नै होइन। अब हामीले चाहिँ कार्यक्रम केही होला त्यही भएर पो यतातिर देखिनु हुन्न होला भन्ने थियो है। तर अब स्वास्थ्य नै बिग्रेपछि त होइन, स्वास्थ्यलाई ख्याल राखेर काम गर्नुपर्छ।
त्यस्तो छ। स्टुडियोको पनि कामहरू छ कि अलिअलि त्यो पनि काम भइरहेको छ।
ल हस्, धन्यवाद है, बिरामीको पनि कुराकानी भयो।
हुन्छ ल।
दर्शक अहिले चाहिँ हाम्रो रोजन भाइसँग कुराकानी भयो र अब चाहिँ मौनता क्षेत्रतिर प्रवेश गर्दैछौँ। विशेष गरी अब पछिल्लो अवस्था मौनता क्षेत्रमा के कस्तो हुँदैछ त, अब तयारी हुँदैछ उद्घाटनको लागि होइन। त्यो भएको हुनाले गर्दा पनि अब हामी चाहिँ उकालो लाग्यौँ है त। अब यहाँ पर मेयरहरूको साम्पाङ राईज्यूको साइनबोर्ड छ होइन, यहाँबाट गयो भने पनि मौनता क्षेत्र गइन्छ, अनि यहाँबाट गयो भने पनि मौनता क्षेत्र गइन्छ, अनि यहाँबाट सिधै गयो भने चाहिँ आरा धरान हो। जस अब हामी यहाँबाट लाग्यौँ उकालो। आऊ है। अनि हामी यहाँबाट चाहिँ गयौँ र यहाँ चाहिँ यसरी बाटो पनि बनाइएको छ। दिदीबहिनीले यसो अलिअलि खनखुन गरेर पछि चाहिँ यस्तै बाटो बन्छ भनेर अहिले चाहिँ नमुना बनाएको छ। अब यहाँ माथिबाटको फेरि श्रमदान चौतारी हेर्नुको मजा नै छुट्टै छ। अलिकति माथि गएर म तपाईँहरूलाई देखाउँछु है, एकदम गजबको देखिन्छ यहाँ माथिबाट चाहिँ। ओहो बाटो पनि गजबको छ। र यहाँबाट चाहिँ सर हेरौँ त साथीभाइ हो, यस्तो दामी छ क्या। मेरो क्यामेरा आज किन सेतो सेतो देख्छु। आहा। अनि यहाँ चाहिँ होइन, यहाँ चाहिँ मेयरहरूको साम्पाङ राईज्यूको प्रतिमा बस्नेछ। पाइप तान्दै हेरेको कि गिटी कुट्दै हेरेको त्यो थाहा भएन। अनि यता श्रमदाताज्यूहरू यता साइड साइडमा होइन। अनि सर हामी देखाउँदै खेप। ओ my God, यस्तो दामी। यो चाहिँ श्रमदान चौतारी, श्रमदान चौतारीको सिधा यता माथि आउनु भयो भने चाहिँ मौनता क्षेत्र छ, मौनता पार्क भनौँ न होइन, मौन भएर बस्ने ठाउँ। र अब हामी लाग्यौँ ल उकालो। अनि यसरी जानुपर्ने हुन्छ उकालो। अनि यति नै मेरो त सास बढिहाल्छ, मलाई त साँच्चै सास पुरा बढ्नु थाल्यो त। के भयो हिजो आज? म त टेन्सन भइसक्यो, हिजो आज एकदमै सास बढ्छ। अनि अब यसरी हामी जाँदैछौँ। यहाँ चाहिँ अलिअलि अँध्यारो अँध्यारो पनि देखिन्छ क्या।
अनि हामी लाग्यौँ उकालो, उकालीमा अघि अघि ओह्रालीमा पछि पछि कोही छैन, पछि त हेर्नुहोस् त म मात्रै छु, के भन्ने अब है। सो केही छैन, यसरी बाटो पनि खन्ने आएछ, एकदम गजबको देखिने रहेछ यो बाटो त बुवा है। ल अब यहाँबाट पनि तल हामी देख्न सक्छौँ। ओहो पारी रक गार्डन पनि देखिन्छ, चिल्ड्रेन पार्कमा नानीहरू खेल्दैछ है मजाले पारी। अब हामी यहाँबाट सट्ट गयौँ माथि गएर मौनता क्षेत्रमा होइन, मौन भएर एकछिन बस्ने हो, सबैलाई भुलेर 5-10 मिनट बसिन्छ ध्यान गरेर, अनि चट्टसँग फेरि आफ्नै निवासतिर फर्किने हो, आफ्नै घरतिर। के गर्ने, गाह्रो छ जिन्दगीलाई। ओ my God, यति नैको सास भरिहाल्यो। फुलहरू हेर्नुहोस् न फुलिरहेछ अहिले पनि। अनि यो चाहिँ योको बिरुवा, यो पोहोर रोपेको। अनि यो चाहिँ रुद्राक्षे, शिवजीको आँखाको आँसु भन्छन् है, बर यो चाहिँ के भन्छ निस्केको अरे क्या। अनि यसको फल, यसको दानाको मूल्यको त कुरै नगरौँ, एक मुखे फल्यो भने त करोडपति, तर त्यो चाहिँ भाग्यमानीले मात्रै पाउँछ। अनि यो चाहिँ अब यस्तो पाउँछ भनेर रोपेको होइन, होइन, बोट बिरुवा रोप्नुपर्छ, नेपालको धन हरियो वन भनेर नारै छ होइन। त्यो भएको हुनाले यो बोट बिरुवा रोपेको मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा श्रमदाताज्यूहरूले रोप्नु भएको छ। एकदमै धेरैभन्दा धेरै ठुल्ठुलो हल हल बढेछ श्रमदाताज्यूहरू र सहयोगीमनहरू, हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि आउने वर्ष होइन, अब आउने बर्खामा पनि आएर यसरी रोपिदिनुहोस् है। अनि पछि फल्छ, अनि हल हल भएपछि फलेपछि तपाईँ हामी खानुपर्छ, जङ्गली जनावरले खान्छ। म झन्डै लडेँ। रामप्रसाद राईज्यू धमाधमी एक्लै काम गरिरहनु भएको छ। अनि यहाँ कोही पनि हुनुहुन्न, यहाँ म छु होइन, म आउँदैछु नि त, केही छैन। अनि यता ओ my God, यति मजाको सिँढी, ओहो ओहो my God, यो जङ्गलको बिचमा यो पुरा सुनसान ठाउँमा यति राम्रो सिँढी चाहिँ के को लागि बन्यो, कसले बनायो भने हामी सरर जाँदैछौँ। यो त लाख करोडको हो नि त, यहाँ त टेक्नु पनि माया लाग्छ क्या, उस्तैले टेक्नु पाउँदैन यहाँ। अब टक्क टेक्नेछौँ क्या हामी चाहिँ 10 करोडको जुत्तामा। उयो हेर्नुहोस् न जुत्ता फेरि धुलै परिसकेछ त। सो ठिक छ, हामी गयौँ।
मौन
यहाँ त साँच्चै मौन है, म त बोलिहालेँ, अघि बोल्दिनँ भनेको थिएँ। ठिक छ, केही छैन, अब अलिकति त बोल्नुपर्ने हुन्छ। अब बोलेपछि चाहिँ अलिकति कसले बोल्छ, बोलेपछि त बोल्ने हो नि त। ल यहाँ रामप्रसाद राईज्यू एक्लै काम गरिरहनु भएको छ। राम दाई नमस्कार। अब बोल्नु हुँदैन भन्नुहुन्छ, गाह्रो छ।
नमस्कार दाजु, मौनता क्षेत्रमा आएर चाहिँ नबोल्नु भन्नुहुन्छ।
अनि मौनता क्षेत्रमा
मौनता क्षेत्रमा आएर बोल्नु हुँदैन भन, झन् को बोल्छ त?
झन् पो बोल्छ, के भएको र है? ओ my God, राम दाई तपाईँलाई यहाँ देख्दाखेरि साह्रो खुसी लाग्यो अरू दिनभन्दा आज, किन भन्नुहोस्? खै त भन्नै हुन्न, अब कसरी भन्ने मैले।
कसरी
हाम्रो राम दाई एकदमै मेहनती, एकदमै यति मेहनती हुनुहुन्छ कि बिचरा हेर्नुहोस् त, यहाँ कोही छैन, हुनुहुन्छ पछाडि बुद्धजी हुनुहुन्छ, अनि यहाँ हाम्रो
मारलाई बुद्धले भन्छ,
राम दाई हुनुहुन्छ। अब पछाडि बुद्धजी, अगाडि रामजी हुनुहुन्छ। अनि हाम्रो राम दाई चाहिँ यसरी सफा गर्नुहुँदैछ। यो के अरे ढुङ्गा है दाई, यो त टाइल पनि होइन होइन, ढुङ्गै भन्नुभएको थियो अस्ति, तर हेर्दा चाहिँ टाइल जस्तो पनि देखिन्छ।
ढुङ्गा ढुङ्गा।
पोखरेली ढुङ्गा,
कस्तो गजबको देखेँ। अब my God,
पोखरेली ढुङ्गा यो दुबो यस्तो राम्रो गरी सार्नु भयो कि है, मैले त सोचेको थिइनँ यस्तो मजाले सर्ला भनेर।
ओहो हो हो
तर राम दाइले आँटेपछि
जे हुन्छ नसोचेको,
हो,
नसोचेको नदेखेको नै हुन्छ।
नदेखेको, नसुनेको, नभनेको, नगरेको नै हुन्छ।
अह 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 हो, पक्कै पक्कै। भनेपछि सोचेको चाहिँ कहिले हुन्छ दाइ?
त्यही त अब सबैले गरेको देख्यो भने त सकिगयो नि त, नयाँ के भयो त?
गएको समय? ओहो हो है, भनेपछि नसोचेको नदेखेको मात्रै भन्छन् होइन, हुन्छ। र एकदम खुसीको कुरा हो। यस्तै हामी अरू ठाउँतिर पनि हेर्न पाऊँ होइन, देख्न पाऊँ।
भन्दै अब रामदाईसँग हाम्रो छोटो मिठो कुराकानी हुनेछ होइन। अब अलिकति बिजी व्यस्त हुनुहुन्छ, तर नि रामदाईले अघि भनिसक्नु भएको छ यहाँ बोल्नु पाइँदैन भन्नुभएको छ, त्यही पनि मैले फेरि बसेर मात्रै खिचिराख्दा त अब फेरि बुद्धजीले बोल्नुहुन्न होला, अनि क्वेसनको एन्सर दिनुहुन्न होला, अनि त्यो भएको हुनाले गर्दाखेरि हामी बाध्यताले पनि बोल्नु परेछ। बुद्धजी तपाईँलाई मनबाटै सेवा ढोक गर्दै हाम्रो रामप्रसाद राईज्यूसँग हामी कुराकानी त गर्ने छौँ। आजको दिनमा कामहरू कसरी अगाडि बढ्दैछ र अब कस्तो तयारी हुँदैछ मौनता क्षेत्रको उद्घाटनको लागि, यसको विषयमा हामी कुराकानी गर्नेछौँ। अब हामी थोरै दाइजू अब अलिकति बोलिदिनुहोस् न, के हुन्न, मैले बुद्धजीलाई भनिसकेको छु, केही फरक पर्दैन भन्नुभएको छ।
के बोल्नु बोल्ने होइन त, काम पो गर्ने त।
सकेसम्म चाहिँ सबै जानकारी रामजीले दिनुहुन्छ भन्नुहोस्।
बोलेर देश बिग्रेको भनेर थाहा छैन,
देश कहाँ बिग्रियो, कसरी बिग्रिएको छ?
काम गरेर पो देश बनाउने त।
हाइट
बोल्ने होइन, काम गर्ने।
काम गर्ने
काम गर्नुहोस् त भन्नु, काम गर्नुहोस् त, काम गर्नुहोस्, ए काम गर्नुहोस्
हो, काम गर्नुहोस्, बोलेर काम गर्नुहोस्, नबोली कहाँ काम गर्ने हो त? बोल्नु पर्यो, बोल्ने पनि काम पनि गर्ने हो।
मात्रै बोल्नु त।
तपाईँको काम गर्न हामीले हात समाएको छैन। तपाईँ जे होस् धेरै मिहिनेती हुनुहुन्छ कि रामदाई जस्तो चाहिँ मान्छे अझै 4-5 जना चाहिँ हुनुपर्ने हो, तर
त्यहाँ पनि एउटा दिदीबहिनीहरूले
र त्यसै गरी ओ मार्छ होला हौ रामदाईले, म बोल्दिनँ कि रामदाई, यति साह्रो त नगर्नु न।
मौनता क्षेत्र लेख्नु भएको हो होइन होला?
होइन एसटिभी नै लेखेको त पनि
हो
अन्त एसटिभी जस्तो छ होइन?
एसडिबीको दिदीबहिनीले चाहिँ यहाँ माथि रोप्नु भएको रहेछ होइन, सानो एउटा गार्डन बनाउनु भएको रहेछ उहाँहरूको छुट्टै। ओ my God, यो नि त अब भिरपाखामा पनि यस्तो राम्रो राम्रो बन्दो रहेछ। अनि यो दुबो पनि फेरि रोप्नु भएको रहेछ साइड साइडमा होइन। अनि यो कुन खालको यो सल्लाह त होइन है, सानो सानो क्या बुट्टा, कस्तो मजाको।
होइन, प्लान्ट हो प्लान्ट।
प्लान्ट हो त्यो, ग्रिन प्लान्ट।
ओ ए कस्तो मजाको क्या। हौ सो दिदीबहिनीलाई त धेरै धेरै धन्यवाद हो, यति राम्रो बनाउनु भएको छ रामदाई। अनि अब कसरी तयारी हुँदैछ त अलिकति जानकारी त दिनुहोस् न।
ए तयारी यही हो, हरियो बनाउने।
यही हो तयारी? हरियो वन नेपालको धन।
हरियो बनाए पछाडि आनन्द मन, आनन्द मन भएपछि धनै धन, धन भएपछि झन् खुसी।
हो हो अनि
ए मान्छे धरानको मान्छे अब खुसी नै खुसी।
धरानको मान्छे होइन, धरानको मान्छे कहिले चाहिँ बेखुसी थियो र भन्नुहोस्?
धरानको मान्छेको बेखुसी थियो नि पहिला, काम गर्नु नपाएर मै बेखुसी थिएँ।
हो हो हो, काम गर्न पार अब त पाउनु भएको छ नि त, अब त खुसी हुनुहुन्छ है।
अब त ए
अहिले त काम धेर भएर होइन दाइ, भ्याइ नभ्याइ
गाह्रो गाह्रो अलिक गाह्रो गाह्रो भएको होला।
केही छ छैन, अझै गरिन्छ नि यहाँ के के गर्ने विचार छ।
ए हो है, ओहो हो, पक्कै पनि एकदमै सही कुरो, यो त केही पनि होइन।
यो त के होइन,
हो
मात्र स्वास्थ्य हुनु पर्यो बस।
पक्कै, हो ओहो
यस्तो ठाउँमा दिनभरि बसेपछि कसो स्वास्थ्य नभइहाल्ला।
सही कुरो।
मेरो मेडिटेसनै यही हो, काम गर्नु पाइयो भने मेरो मेडिटेसन त्यही हो।
ए पक्कै। अब रामदाले नबोल्नु भएछ भन्नुभएको छ, तपाईँ थोरै बोल्नुहुन्छ कि? अब हामी शान्तिले बसौँ। रामदाईले काम गरिरहनु भएको छ, विशेष गरी यो मौनता क्षेत्रमा चाहिँ यो यति राम्रो बनाउनुको मुख्य भूमिका हाम्रो रामप्रसाद राईको छ यहाँ, किनभने उहाँकै डिजाइनमा यो सबै निर्माण भएको हो
काम गरेको देखेर खुसी लाग्यो।
मैले काम गरिराख्नु पर्ने भयो।
एकदमै। अनि यो हामी देख्न सक्छौँ यस्तो मजाको बनाएको छ कि यो हामीले सोचेका पनि थिएनौँ भने यति राम्रो हुन्छ भन्ने होइन, तर नि अहिले यति राम्रो निर्माण भएको छ। र अहिले पनि यहाँ चाहिँ एकदमै मान्छेहरू धेरै आउने गर्नुहुन्छ। अहिले कतिलाई त थाहा पनि छैन मौनता क्षेत्र यहाँ छ है भनेर, कतिलाई थाहा पनि छैन र पनि अब तलबाट चाहिँ कतिले जानकारी दिनुहुन्छ र अहिले आउने गर्नुहुन्छ। यो ठाउँ यति राम्रो बनेछ, सायद यो नम्बर 1 बन्छ जस्तो लाग्छ क्या, नमुनै एउटा बनाएको छ। र विशेष गरी यहाँ चाहिँ अब ग्रिन बुद्धको यो प्रतिमा राखेको छ र यहाँ चाहिँ यसको वरिपरि यो प्लान्टहरू रोपिदिनु भएको छ। अब अहिले बुद्धजीको अब अनुहार चाहिँ देखाएको छैन हामीले, कस्तो छ भन्ने विषयमा चाहिँ अब यो उद्घाटनको दिनै हामीले होइन देख्नेछौँ र तपाईँहरूले पनि देख्नुहुनेछ। जे होस् यति राम्रो बनाएको छ क्या एकदमै दर्शकबिन, एकदम मजाको निर्माण भएको छ है यो। विशेष गरी अब यता सिँढी यति राम्रो सिँढी होइन हामी देख्न सक्छौँ है। र यो चाहिँ तलैबाट बाटो आउने छैन, अहिले चाहिँ अलिअलि यसो दिदीबहिनीले चाहिँ खनेर चाहिँ बनाउनु भएको रहेछ। अलिअलि बाटो चाहिँ यसो जस यस्तो हुन्छ भनेर पनि होला सायद, सजिलोको लागि अहिले हालको लागि। र अब पछि चाहिँ यस्तै सिँढी बन्नेछ भन्ने पनि हामीलाई आशा छ। भन्दा पनि यहाँ त अब भित्रभित्रबाट सुरुङबाट आउने भन्ने पहिला चाहिँ थियो होइन, तर नि अब अहिले चाहिँ कस्तो बन्छ त्यो थाहा भएन होइन, त्यो अब पछिको कुरो हो, त्यो हामी सकेसम्म चाहिँ तपाईँहरूलाई अब हामी देखाउने नै छौँ होइन, जानकारी दिने नै छौँ। अब अहिले चाहिँ यहाँ प्रवेशको लागि चाहिँ यतिको छ भनेदेखि अब तलतिर चाहिँ अब यतिकै खनिया छ, केही पनि गरेको छैन भनेदेखि अब सुरुङको पहिला चाहिँ बाटोबाट हामी मौनता क्षेत्र जानुपर्ने हुन्छ, पुरा अँध्यारोबाट भनेर भन्नुभयो त्यो अब सुरुमा। तर नि अहिले त अब बनाएको छैन, बन्नु बाँकी नै छ भनेपछि अब त्यो हेरौँ होइन पछि कस्तो बन्छ, या यस्तै बन्छ कि तलबाट सिधै यस्तै होइन टाइलै टाइल लगाएको बाटो बन्छ कि कस्तो बन्छ हेर्दै जाउँ होइन, हामी तपाईँहरूलाई देखाउने नै छौँ। र विशेष गरी चाहिँ अहिले हामी मौनता क्षेत्रमा छौँ र मौनता क्षेत्रमा आउँदाखेरिको मजा नै छुट्टै छ क्या। अब अरूलाई के कस्तो लाग्ला है, मलाई चाहिँ एकदमै शान्त मनलाई लाग्छ क्या, किनभने हेर्नुहोस् त चारैतिर हरियाली छन् होइन, यता हेऱ्यो रुखपात, यता हेऱ्यो रुखपात है, अनि यता हेऱ्यो रुखपात है, एकदमै शान्त ठाउँ छ कि, यति राम्रो छ, यति आनन्द लाग्छ। र त्यसै गरी झनै अझै आनन्द लाग्दो यो भुइँको यो टाइलहरू तपाईँले देख्नुहुन्छ नि, यो ढुङ्गाहरू क्या, जे होस् अब इन्टरलक होइन यो चाहिँ ढुङ्गै नेचुरल ढुङ्गा नै हो, तर पनि यसलाई चाहिँ अब मेसिनले काटेर चाहिँ मजाले होइन चिल्लो चिल्लो पार्नु भएको छ है। यो चाहिँ ढुङ्गै हो है, अनि यो टाइल भनेर फेरि तपाईँहरू झुक्किनु होला, टाइल होइन यो ढुङ्गै हो। र त्यसै गरी अब यसरी बुद्ध भगवान् होइन यसरी यहाँ हुनुहुन्छ। अनि यो बुद्ध को प्रतिमाको मुनि चाहिँ यो वालमा चाहिँ यो सानो सानो ढुङ्गाले होइन यति राम्रो वाल उठाइएको छ होइन, यो डिजाइन देखाइएको छ होइन। अनि यहाँ चाहिँ यसरी अब प्लान्टहरू रोपिदिनु भएको छ यो सट्टसँगले होइन। अनि यसरी यो ढुङ्गा राख्नु छ। यहाँ चाहिँ फेरि पानी जहिले तहिले पानी भइरहेको छ होइन, अनि यसरी पानी आइ नै राखेको हुन्छ 24 घन्टा। यो पानी चाहिँ फेरि माथिको हो क्या, यो पानी चाहिँ यहाँ माथि चाहिँ उम्रिन्छ, त्यहाँको पानी एकदमै मिठो छ पानी त्यहाँको। मैले त धेरै खेप पनि खाएको छुइनँ, एकदमै चिसो छ क्या त्यहाँको पानी चाहिँ होइन। त्यो भएको हुनाले गर्दा पनि चिसो न चिसो मिठो छ। र जस अब गजबको निर्माण भएको छ यो मौनता पार्क भनौँ न। र विशेष गरी अब मेयर हर्क साम्पाङ राईज्यूकै अभियानमा यो यसरी जति जति अहिले धरान विस्तृततिरमा निर्माण भएको छ पार्कहरू मेयर हर्क साम्पाङकै भिजनमा निर्माण भएको छ र दाताहरूले सहयोग गरिदिनु भएको छ। र यसरी हाम्रो रामप्रसाद राईज्यूको डिजाइनमा बनेछ। उहाँ देख्नुहुन्छ अब उहाँ र पनि यसरी खटिरहनुहुन्छ, उहाँलाई के को कमी छैन क्या, सबै भरिपूर्ण छ उहाँको होइन। 3-4वटा अब पसलै छ होइन, स्टाफहरू राखिरहेछ, उहाँले काम गर्नु आवश्यकै छैन र पनि उहाँले यति धेरै काम गर्नुहुन्छ क्या। जे होस् खुसी लाग्छ, यस्तो चाहिँ हुनुपर्छ क्या मान्छे देशको लागि होइन, आफ्नो लागि त छुँदैछ नि होइन।
तपाईँलाई आभारी बनाउने काम चाहिँ हुने होइन त यो।
सो खुसीको कुरो।
तर पनि किन अब यस्तो राम्रो कार्यक्रममा पनि अस्ति भर्खरैको कुराकानी जोडौँ होइन, हामीलाई लागेको जनप्रतिनिधिहरू होइन, मेयर उपमेयर बाहेक एकजना पनि देखा पर्नु भएन, आउनुको त कुरै छोडौँ होइन। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हाम्रो काम बोलाउने हो होइन, आउँछन् आउँदैनन् भन्ने चाहिँ अब उनीहरूको विचार हो होइन।
हजुर।
अनि आउँदैनन् भने त्यस्तोले अब जनताले कसरी हेर्छन् भन्ने कुरो क्या त्यसलाई पनि है। हाम्रो काम चाहिँ बोलाउने हो,
अब भ्याउनु भएन होइन, कति काम त हुन्छ, भ्याउनु भएन भन्दा पनि 20 जनाले चाहिँ यसरी त होइन।
र म यहाँबाट तपाईँलाई थोरै देखाउन चाहेँ।
तपाईँले रात दिन नगरी खटेर
लागि आजको भिडियो होइन अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ म चाहिँ तपाईँहरूको माझबाट बिदा हुन गइरहेको छु। र म चाहिँ अब यहाँ टक्क बस्नेछु, किनभने 10-15 मिनट त बस्नै पर्ने हुन्छ यो मौनता क्षेत्रमा है, शान्तिसँगले। त्यही भएर आउनुहोस्, अब म बसेँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनुहोस् है।